पर्दैन। हेर्नुहोस् यो हड्डी तपाईँलाई के कस्तो लाग्यो?
के छ राँगा भैँसी खसी बोका?
राँगा भैँसी खसी बोकाको हड्डीले मरेको सर्प जुदो हुँदैन।
मलाई के थाहा?
यो जुधै मान्छे मरेको,
ए कहाँ त्यस्तो हड्डी समात्नु त यार, कहाँ
जुधै मान्छे मरेको यो इन्द्रजालबाट जगाएर लिएर आएको तेलिया मसनको हाड हो।
म त्यस्तो समात्दिनँ भाइ, त्यस्तो हड्डी समात्दिनँ म।
तपाईँलाई केही भयो?
मेरो त केही पनि भएको छैन।
केही पनि हुँदैन। 11 नम्बर कुर्सीमा बस्नुहोस्, यो सर्प यो रेखाभित्र राख्नुहोस्।
ल
यो सर्पको टाउकोमा आवाज आओस्, हावा नजाओस्, सबैले सुनेको तिनचोटि कसेर फुकिदिनुहोस्। यो रेखाभित्र जुदो हुन्छ गोबर सर्प है। के गरेको बाजे? फुकेको हो। नडरिकन भन्नुहोस्, तपाईँले घरमा चुलोमा आगो फुकेको हो?
सर्पलाई फुकिदिएको नि यार, कस्तो भाइ यार, सर्पलाई फुकेको थिएन।
सर्पलाई फुकेको? अनि गाउँघरमा चुलोमा आगो फुकेको जसरी के फुक्नु भएको त नि?
अनि कसरी फुक्नु त?
इन्द्रजालको यो मन्त्र लगाएर फुक्नुपर्छ। आवाज चाहिँ आओस्, हावा चाहिँ नजाओस्, सबैले सुन्नुपर्छ।
आउँदैन त्यसरी त मलाई, अब त आइहाल्छ नि फुकेपछि यार, आउँदैन मलाई,
आउँदैन, आउँदैन तपाईँलाई, आउँदैन भने आउँदैन भन्नुहोस्, म सिकाइदिन्छु। बाउ बिनाको छोरी जन्मिन्छ, गुरु बिना यो सर्प जुदो हुँदैन।
जन्मिँदैन।
फुक्ने टाउकोमा झ्याप्प यसरी सबैले सुन्ने गरेर भनेर फुक्ने
ए के गरेको भाइ, झनै लड्यो यार।
फुक्ने भनेको
अनि त्यही मस्तै भन्यो भने भइहाल्छ नि। फौ
हो। तिनचोटि फुक कसो र हो।
फौ फौ फुकिदिएको तिनचोटि फुकेर मजा आउँछ त, जिउँदो भयो भने मजा आउँछ।
के गरेको? कतिचोटि फुक्यो? कतिको मजा आयो? फुकेर मजा आएन भन्नु। जादुवाला भाइ, ओइ झाडुवाला होइन, जादुवाला भन न,
झाडुवाला भाइ अलिक कान कम के भन अरे?
जादुवाला भन न, मजाक नगर, तिम्रो शक्ति नै छ।
ए जादुवाला भाइ मजाक नगर, तिम्रो शक्ति नै छ, बनाऊ सर्वजिउँदो, डराउँदिन।
ल बनाऊ सर्प जुदो, डराउँदिन। मर्द बाउको छोरा हो, मरेको बाउको
मर्दो बाउको त हो नि, मर्दो बाउको,
भन, मर्द बाउको छोरा हो, बनाऊ सर्प जुदो, डराउँदिन।
मर्दो बाउको छोरा हो, बनाऊ सर्वजिउँदो, डराउँदिन।
मेरै घाँटीमा
अलिअलि त डर लागिहाल्छ, कहाँ घाँटीमा सर बनाउँछु भाइ,
छोरो। तपाईँ मर्द बाउको भनेको कि मरेको बाउको भनेको?
मर्दो बाउकै हो।
मर्द बाउको छोरो भएछ अब रबरको सर्प के डराएको? नडराउनुहोस्। एक भन्दाखेरि सबैको अगाडि सर्प चिसो हुन्छ, तपाईँ नडराउनुहोस्। दुई भन्दा सर्प फुलिँदै फुलिँदै जान्छ, तपाईँ नआत्तिनुहोस्। तिन भन्दाखेरि यो सर्प जुदो हुन्छ। यो सर्प जुदो भने यसले के खान्छ थाहा छ?
के थाहा मलाई, गोमन सब हेर्नु
कुन सर्प हेर्ने भनेको? यस्तो गोमन सर्पले के खान्छ थाहा छ?
के खान्छ?
जुदो भयो भने दुध खान्छ।
मेरो दुध छ त भाइ,
मेरो खेलमा आउनुभयो तपाईँको दुध छैन, सर्प जुदो भएपछि यसले दुधै खान्छ।
कहाँ दुध छ त मेरो?
मेरो खेलमा आउनुभयो तपाईँ भाले कि पोथी हो, केटा कि केटी हो नि, मर्द कि नारी हो नि, आइमे कि महिला हो नि?
भाले केटा मर्द महिला, ए मर्द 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 नै हो नि।
मर्द हो। बस्नु बस्नुहोस्, नडरिकन भन्नुहोस्, बस्नु बस्नुहोस्। यत्रो मान्छे हो अगाडि तपाईँसँग मर्द भन्ने सबुत छ?
छ हिँड न टोइलेट।
छ। के छ ल भन्नुहोस्? के अरे? गाडी छ। अब नडराउ नडराउ, 1 2 3 भन्छु।
अनि गाडीमा सबैले देखिरहेको छ त।
इन्द्रजालको मन्त्रले यो जुन सर्प जिउँदो भएको साथसाथै यो दालाई पनि म छोरी मान्छे बनाउँछु, नडराउनुहोस्।
म त छोरै दिन्छु भाइ,
अब खेल गर्छु इन्द्रजाल सम्बन्धी एउटा यो काँचो हड्डीको एउटा यो सानो, नडराउ।
म त छोरै भन्छु नि, छोरी त नबनाउनु।
इन्द्रजालसम्म सम्बन्धीबाट हेर्नको लागि बनाउँछु यो हड्डीको रेखाभित्र मात्रै। रेखाभित्र छोरी मान्छे हुन्छ, 7 मिनट सर्प जुदो हुन्छ, त्योभन्दा बढी हुँदैन।
छोरी मान्छे भर्खरको हुन्छ, 16 वर्ष बनाइदियो,
भर्खरकै हुन्छ, हेर्नको लागि मात्रै हुन्छ, रमाइलोको लागि मात्रै हुन्छ।
16 वर्ष भयो भाइ,
एउटा सानो रेखा लगाइदिन्छु,
18को भने हुन्छ, 18को भने
यति राम्रो बनाइदिन्छु, यति राम्रो बनाइदिन्छु, सबै दाजुभाइले घरमा जाने बेलामा मान्छेको मुखमा थुक्ने बनाइदिन्छु।
कति मैले साह्रो बनाउनु बनाउनु भए राम्रो बनाऊ, फेरि त्यही राम्रो बनाउनु भए ठिकै छ।
मजाक गरेको राम्रै बनाइदिन्छु। ल ल बस्नुहोस् ल। दाजुभाइहरू सर्प जुदो बनेको हेर्न चाहनुहुन्छ भने मैले लगाएको इन्द्रजालको रेखासम्म हल्का हावा टाइट गर्नु सबैजना हल्का अगाडि आएर होइन। ल ल हावा रेखा टाइट गरिदिनु भयो भने भएन भने के हुन्छ? यो हावासँग मैले चलाएको मन्त्रहरू गायब, हावासँग गायब भइदिन्छ हो।
सबै हिँड्दै अगाडि सबै
फेरि सर्प जुदो बनाउन टाइम देखाउनु समय लाग्छ है। हट बेरे मसान खुनमान धारवान मानव गुरुमान हिजरे जरे बङ्गाली उत्तरे कामरे मसान धेरै कान सैतन चौध कोपेश्वर कान लौ मसान गिलास अडिबासको पत्ता नभड्क्यो। पठाइदेऊ एकैछिनको लागि एक मुठीको चढाइ एक हातको लम्बाइ फैलो सबैको अगाडि 7 मिनट नचलाइ देखाइदेऊ। एक लिएर आइज
भाइ यो त चिसो भएको छ त,
तगडा से रमाइदेऊ उठाइदेऊ मसान हेर्नको लागि।
चिसो भएको त
नडराउ, तपाईँले केही पनि हुँदैन। अहिले हावा चलिरहेको छ, चिसो भएको त्यही भएर हावा चलेको भएर। अघि घाम लागेको थियो, गर्मी भइरहेको थियो, अहिले हावा चलेको चिसो भएको। नडराउनुहोस्। दुई लिएर आइज मसान।
ए कहाँ घाँटीमा सर बनाउँछ, घाँटीमा सर बनाउँछ कोही?
के भयो? घाँटीमा नबनाउने?
म बनाउँछु घाँटीमा सर।
अरे यार नबनाउने भए नबनाउने भनेपछि वास्ता फालेको त भन्नु। जादुवाला भाइ घाँटीमा नबनाऊ, अलिअलि डर लाग्यो।
कहाँ जादुवाला भाइ घाँटीमा त नबनाऊ, अरू के पुरै डर लागिहाल्छ यार।
तिम्रो शक्ति छ, सबैको अगाडि बनाउन, भुइँमा बनाऊ, म पनि हेर्छु।
तिम्रो शक्ति छ, सबैको अगाडि भुइँमा बनाऊ न, म पनि हेर्छु।
मर्द बाउको छोरा हो, जिउँदो रहेछ माला लाउँछु भन।
मर्दो बाउको त हो नि हुनु त, म त माला त लाउँदिनँ भाइ,
एकैछिनको लागि नचलाउनको लागि मतलब भुइँमा बनाउँछु, एकैछिनको लागि सर्पले टोक्ला डर लाग्यो, तर योसम्म डर लाग्छ त तपाईँलाई?
यो त लाग्दैन,
लाग्दैन। हेर्नुहोस् यो त तपाईँको हातमा यो के हो?
बल हो।
बल हो।
हल्लाउनुहोस्, त्यहाँभित्र केही लुकाइरहेको छ सर्प जुदो बनाउनको लागि। के गरेको?
हल्लाको
के लुडो हल्लाएको हो?
अनि हल्ला भने
कहीँ यहाँ आएर हल्लाएको त नि, कानमा हल्लाउन हल्लायो, भित्र केही छ?
हल्लाइ छैन।
सिधा समात। 1 2 3 भन्छु, तपाईँको हातमा यो फुल बन्छ, सर्पको टाउकोमा राखिदिनु, जुदो हुन्छ।
ल
अहिले होइन, फुल भएपछि भनेको। सिधा समाउनुहोस्, यो सर्पको टाउकोसम्म अलिकति अगाडि बढ्नुहोस्, उयो हड्डी समाउनुहोस्।
ल
कुन फुल हेर्ने?
गुलाबको फुल।
उयो हड्डी समात्नुहोस्, बलको टाउकोमा 3 चोटि घुमाउनुहोस्,
1 2 3।
बस्नुहोस्, हड्डी भुइँमा राख्नुहोस्, अलिकति माटो भुइँमा टिप्नुहोस्, बललाई सिधा राख्नुहोस्, भन्नुहोस् फो भन्नु, ए माटो, मैले भनेको मानो, सबैको अगाडि, मेरो हातमा मैले भनेको भन,
फो ए माटो, मैले भनेको मान, सबैको अगाडि, मेरो हातमा मैले भनेको बन।
हात फेरि मसान। 1 भन्छु, तपाईँले लाज नमानिकन जुरुक्क उठ्ने, माटो टाउकोमा राखेर ठाडो पार्ने। मेरो होइन हौ, जादु।
माटो टाउकोमा राखेर ठाडो पार्ने भने होइन,
बलको टाउकोमा राख्ने र आम्ला ठाडो पार्ने भनेको।
औँला ठाडो पार्ने।
बल सिधा समात्ने। 2 भन्छु, बल उड्न खोज्छ, फुल्न खोज्छ, भाग्न खोज्छ, मन्त्र चिप्ल्यो भने मास्टर उड्न खोज्छ, बलको टाउकोमा टच गर्ने। 3 भन्छु, मन्त्र पुरा भयो भने फुल बन्छ, मिस्टेक भयो भने यो बल रुखको टुप्पोमा जान्छ। यहाँ आएर जिउँदो हुनुको लागि 5-10 मिनट समय लाग्छ। मास्टर उड्न खोज्यो भने बललाई झ्याप्प समाउने, दुईवटा हातले सर्पको टाउकोमा ल्याएर राखिदिने है त। अहिले होइन हौ, मैले भनेपछि भनेको दाइ, धेरै मजाक नगर्नु न दाइ, मैले मन्त्र लगाएपछि पो भनेको।
कहिले राख्ने भने त
ल बल समाउनुहोस्,
खै त मन्त्र लगायो कि नलगायो?
अहिले त ल्याउनुहोस्, माटो टिप्नुहोस्, अलिक मन्त्र लगाएपछि भन्नुहोस् फ भन्नुहोस्, ए माटो, मैले भनेको मान, सबैको अगाडि खोलातिर तान,
फो ए माटो, मैले भनेको मान, सबैको अगाडि खोलातिर तान।
टाउकोमा लाउनुहोस् त माटो। अब
यहाँ
घाँटीमा झ्याप्प समाउनुहोस्, उड्न खोज्छ। अब मेरो होइन है, नेपाली कुरा बुझिँदैन दाइ।
घाँटीमा समय बनाइन्छ।
बल पो उठ्छ भने कहाँमा उठ्छ भनेको त?
ए बल, बलको नि घाँटी हुन्छ,
घाँटीमा समाउनु भनेको यहाँनिर झ्याप्प, झ्याप्प समाउनु यहाँ हान्नुहोस्। यो बलको बल हो कि रुमालको गाँठो?
बल हो नि,
छाम्नुहोस्, बल हो कि फुल हो?
बल हो भने
सिधा गर्नुहोस्। कतिको मजा आयो?
के मजा आउनु बल खानु?
बल छामेर मजा आएन। ठिकै छ। 1 2 3 मान्छेको बल उठ्छ, तपाईँको हातमा फुल बन्छ, सर्प जुत्ता भएपछि सबैलाई मजा आइहाल्छ। र सबै दाजुभाइले लगाएको रेखाभन्दा हल्का हल्का पछि सर्नुहोस् त एकचोटि। 1 2 3 भन्छ दाइ, सबैले ताली बजाउनु होला दाइ। फुल भएर सर्प जुत्ता भएपछि है, प्याकेट मारिदिनु, सावधान भएर ताली बजाउनु दाइ। एक लिएर आइज मसान, सक्यो तिम्रो भक्ति मेरो, लानुहोस् बिग्रेको फुल टिप्न हाल्नुहोस्।
ठाडो गर भने नि
सिधा गर्नुहोस् भनेको बल सिधा।
सिधा
लैजा मसान, सात मिनटको लागि यो बललाई यो रुखको टुप्पामा पठाइदिएर दाइले सोचेको गुलाबको फुल। 2 1 भयो, 2 भयो, 3 भन्छ दाइ, सबैले ताली बजाइदिनु होला। यो बल उड्यो कसरी, फुल भयो कसरी, उयो सर्प जुदो बन्यो कसरी भनेर यो भिडमा पत्ता लगायो भने मैले पनि उपहार राखिदिएको छु दाजुभाइ, ध्यान दिएर हेर्नुहोस्। के उपहार भन्नु होला, लास्टमा चिया खाने रुपियाँ 500 रुपियाँ उपहार दिन्छु है त। तर पत्ता चाहिँ लगाउनु पऱ्यो है त।
पत्ता लगायो भने ल अब न
तर जादुवालाको चलाकी सम्मान चाहनुहुन्छ भने जादुवालाको अनुहार होइन, जादुवालाको 10 वटा औँला दिनुहोस्, जादु पत्ता लगाउन सक्नुहुन्छ। ल सबै झ्याप्पसम्म राखिदिनुहोस्। 1 2 3 लैजा माथि। ताली बजाइदिनु सबैले गाह्रो नमानिकन, ताली बजाइदिनु सबैले गाह्रो नमानिकन। अहिले त्यो बल सही टिपेर त्यहाँ राखिदिनु, जुदो भइहाल्छ। त्यहीँ बल टिपेर त्यहाँ राखिदिनु, सर्प जुदो भइहाल्छ।
बल त हरायो।
अनि राख्नु छ एन जुदो हुन्छ भनेको
अब आफै राखेको नि कहाँबाट ल्याएर राख्नु?
के भयो?
बल हराइदिनु थियो नि, त्यही राखे मात्र। अब कहाँबाट ल्याएर राख्नु?
ल माफ गर्नुहोस् दाजुभाइहरू, मेरो खेलमा आउनुभयो तपाईँ नरानिकन आउनुहोस्। तपाईँ मान्छे इमान्दार हो कि बेइमान हो?
इमान्दार हो भाइ, कसै के गरेको छैन मैले, इमान्दार।
इमान्दार हो। अनि अर्काको सामान समातेपछि फिर्ता दिनुपर्छ कि पर्दैन?
मलाई के थाहा छ यार, अब बलै हराएको मैले कहाँबाट ल्याएर दिन्छु यार? ल यहाँ पसलमा गएर किन्छु ल, के थाहा छ मलाई?
कहाँ गयो थाहा भएन, कहाँ गयो थाहा भएन। यो मेरो जादुको बल मेरो पसलमा पुगेको होइन, यो मेरो भिडमा भएको दाजुभाइ खल्ती पार्न गएको होला भन्छ चाहिँ कसले थाहा छ? उता छ मेरो गुरुको मोबाइल, हड्डी समाउनुहोस्, त्यही हड्डीले भनिदिन्छ बल कहाँनिर गयो। उहाँसँग उहाँको नाम र थर भनिदिन्छ, उहाँसँग बल मागेर राखिदिनु, सर्वजुदो हुन्छ है त।
हड्डी बोल्छ
बल उडेको थाहा पायो?
थाहा भयो।
त्यो बहिनी बोलेको थाहा पाउँदैन। ल कानमा राखेर सोध, कानमा 3 चोटि घुमाएर राख्नु, मेरो होइन कि तपाईँको त्यहाँ राखेर घुमाउनु।
मैले एक दुई
कानमा राख्नुहोस्, नाम र थर भनिन्छ, उहाँसँग बल मागेर राखिदिनु, सर्वजुदो भइहाल्छ।
खै त जमरा रहने।
भन्नुहोस् हेलो
हेलो,
भन्नु, मैले समातेको जादुको बल कहाँ गयो भन्नु।
मैले समातेको जादुको बल कहाँ गयो?
ह्याट लिएर आइज मसान, शक्ति तिम्रो भक्ति मेरो एकैछिनको लागि पठाइदेऊ।
भुँडीमा गयो भन्छ त भाइ,
के भन्छ अरे?
भुँडीमा गयो भन्छ त।
ल साथी दाइ, तपाईँको यो पेट हो कि हाम्रो बल छिर्ने गेट हो?
पेट त मेरो आफ्नै पेट हो नि भाइ यार,
अनि बिहान कराईमा बासी भात भुटेर खान आउनु भएन, खाएर आउनु भएन, अनि किन मेरो भुटेको बल खाइदिएको त नि?
तातै भात खाएर आएको नि, के को बासी भात?
मैले खाएको त त्यहाँभित्र गयो भने त कसरी गयो त त्यहाँबाट?
गएको हो।
समात्नु त मैले समाते हो,
निकाल्दा त राम्रो हुन्छ जादुको बल, निकाल्दैन भने के हुन्छ थाहा छ?
के थाहा मलाई।
भरेसम्म बल भुँडी फुलेर यत्रो हुन्छ 12 बजीसम्म। यत्रो भुँडी कसको हुन्छ?
भुँडी बोकेको आइमाईको हुन्छ कसको?
मोटो मान्छेको चाहिँ हुँदैन।
ए मोटो मान्छे
बल निकाल्ने के हो? रातको 12 बजी भुँडी यत्रो बनाएर घरतिर जाने हो,
गएको भए त निकाल्नु परिहाल्यो।
निकाल्ने हो। बल निकाल्ने मसँग तरिका दुईटा छ, एउटा जादुले एउटा आइडियाले। कुन तरिका निकालिदिउँ?
जादुले गएको जादुले निकाल्यो न।
खेलुवाले भाइ जादुले बल गएको रे भाइ, सर्वजुदो बनाउने मन्त्र मिस्टेक भयो।
हजुर दाइ, हो दाइ, मिस्टेक भयो गर्ने हो, गर्ने हो,
भाइ अब खेल सुरु गर्ने हो, भाइ अब खेल चालु गर्ने हो, भाइ यो सर्प जुदो बनाउन बल लिनु जाने हो, भाइ यो बल सर्प जुदो बनाउनको लागि यो बल लिनु तिमी भाइ आज कहाँ जाने हो?
जाने हो। हाम्रो जादुको बल लिन यो बाजेको भुँडीभित्र जाने हो।
के भन्दैछ?
भुँडीभित्र जाने हो। तेरो आमा पेट हो त भाइ मेरो, तिम्रो आमा पेट त होइन नि। के भनेको तिमीले?
बल गएको थाहा पायो?
थाहा भएन।
यो भाइ गएको पनि थाहा पाएन। कसरी जाने भनेर सोध्नु।
कसरी जाने?
दुई हात बाँधेर जाने हो दाइ।
के भन्दैछ?
दुई हात भनेर जाने हो दाइ।
दुईटा हात बाँधेर भने के हो थाहा छ?
के हो?
तपाईँको त गनाउने ट्र्याक भए पनि च्यातेर बल निकाल्छ। तपाईँको ट्र्याक च्यात्नुभन्दा अगाडि नै यो भाइको हात दुईटा हात मर्ने गरेर बाँधिदिनुहोस्, मरे पनि मरोस्।
टक्कर अरू कसमा हालौँ म?
छिटो बाँध्नुहोस् न, भटाभट बाँध्नुहोस्, ढिलो हुन्छ के।
मर्ने गरी बाँध्ने भने सरकारी
मरे पनि मरोस्, भटाभट बाँध्नुहोस्। छिटो बाँध्नुहोस् है, त भटाभट बाँध्नुहोस्।
ओ
ल के गरेको?
मर्ने गरी बाँध्नु भने होइन,
तपाईँ चाहिँ मर्ने गरेर बल निकालेर बाँध्नुहोस् भने कहाँ मेरो भाइलाई घाँटीमा बाँध्नुहोस् भने त?
मर्ने गरी बाँध्नु भने
तपाईँ चाहिँ भनेको क्या, तपाईँ चाहिँ मर्नुहोस् भनेको कहाँ मेरो भाइलाई मार्नु भनेको त?
कहाँ म मर्छु? तिमी मर न मेरो सट्टा।
बल निकालेर चाहिँ बाँध्नुहोस् भने कहाँ मरिहाल्यो भने त?
अय्यो मैले भुट्किनु पर्ने, म आफै भुट्किनु।
खेलुवाले के भयो भन त?
हजुर दाइ, दुई हात बाँध्यो।
यस्तो हात कस्तो खालको मान्छेको मान्छ?
चोर फटाहरूको मान्छे
चोर फटाएको। भन त दाइ, तपाईँ जस्तो मेरो भाइ तपाईँको घर चोर्न गएको छ?
छैन,
तपाईँ जस्तो मेरो भाइ कसैको घर चोर्न गएको छ?
छैन भने छैन,
सुन चोरेको छ? नुन चोरेको छ?
छैन भने
बगलीमा हात हालेको छ?
छैन।
अनि के खाना बानेको त नि?
तिमीले बाँध भने नि त, आफैले बाँध भने
ओए खेलुवाले भाइ, मेरो अर्डरले तेरो हात बाँधिदिएको रे।
हजुर दाइ, हो दाइ, हो दाइ, हो दाइ।
हामी पनि तपाईँको सबै अर्डर लिएर बल लिनको लागि दाइलाई हालिदियो भने कहाँ हालिदिने?
टाउको तल घोटामाथि पऱ्यो, टोकरीमा बम्मै हालिदिने हो।
हुन्छ।
म त जाँदिनँ भाइ,
यहाँ जो मान्छे जान्छ विदेश जान पाउँछ, बिना टिकट बिना भिसा घर पनि जान्छ। तपाईँ कहाँ जाने ल भन्नुहोस्।
घर नि पुग्छ, घरमा जाउँ।
ल बस्नुहोस्, त्यही हो घर जाने बाटो।
मेरो घर
हिजो बस्नु न भन्नु, हिजो पनि मैले बस पार्कबाट 3जना मान्छे हालेको, बस्नुहोस् भने भित्र न
त्यहाँ बस्नु केही हुँदैन,
घरमा पुग्छ
बस्नु न भनेको।
बस्नु न,
होइन, बस्नु
भन भन,
केही हुँदैन, पुग्छ।
घरमा पुग्छ पुग्दैन पहिला।
हिजो मैले बस पार्कबाट 3जना मान्छे पठाएको छु कि आज पनि पठाउँछु। बस्नु बस्नुहोस्, राम्रोसँगले बस्नुहोस्। अहिलेसम्म फर्केको छैन हिजोको मान्छे चाहिँ है।
ए म त जाँदिनँ,
के भयो?
अर्कैको म जाँदिनँ, म जाँदिनँ भाइ, छोड्नु,
घरको नाम सुन्ने बित्तिकै पित्ता उफ्रिन्छ त।
म जाँदिनँ। कहाँ जान्छु म जाँदिनँ।
नजाने हो। जहिले पनि यहाँ 3जना मान्छे हाल्ने गर्छु बल लिनको लागि। आज 2जना मान्छे, आज मेरो भाइ चाचा तपाईँ चाचाबाट कसलाई हालौँ?
यो भाइलाई हाल्दैन, म त किन जाने, म त जानिहाल्ने, मऱ्यो नि जाँदिनँ।
भाइ बल लिन कसलाई हालिदिने?
यो बाजेलाई हालिदिने,
यो भाइलाई हाल्थ्यो, भाइलाई
कसलाई हालिदिने?
यही बाजेलाई हाल्ने।
अब त जान यार, मलाई गाह्रो हुन्छ, म आउँदिनँ, जानु दिँदैन, म जाँदिनँ।
तपाईँ नजाने हो दाइ, तपाईँ नजाने हो। नजाने नजाने भने भन्ने बगालीमा यतापट्टि आउनुहोस्।
कहाँ म जान्छु त्यसो।
नेपाली म त दुईवटा पढ्छु, जसलाई छिराइ छिराउँछ। अगाडि आउनुहोस्, भन्नुहोस् अन्तरु मन्तरु भन्नुहोस्।
भन्दै भन्दै भयो।
अन्तरु मन्तरु दुईजना मान्छे छिरन्तरु, गुरु र चेला छिरन्तरु।
दुईजना मान्छे छिरन्तरु भनिदिनुहोस्। को को छिरन्तरु? हामी गुरु चेला यहाँ छिरो भने बाहिर बसेर जादु चाहिँ कसलाई ठोकान्तरु?
आए म ठोक्दिनँ, नभए भाग्दिनँ।
ल भाइ, एउटा गुरु हाम्रो इन्डियामा, एउटा फेला परेछ पशुपतिको डाँडामा, आए ठोकिदिने नयाँ भागिदिने रे।
हजुर दाइ, इन्डियामा हो दाइ, हो दाइ, गोरु।
हाम्रो को हो?
ए के भन्नु, गुरु
गोरु हो, गुरु पो हो।
गुरु हो गुरु।
मेरो खेलमा आउने दुई किसिमको गुरु हुन्छ, एउटा भात खाने एउटा घाँस खाने। तपाईँ के खाने हो?
भात
खेलुवाले भाइ फेला परेछ पशुपतिमा भाते गुरु।
हजुर दाइ, हो दाइ, हो भाते गुरु।
खेलुवाले
भात नखाइकन मरिहाल्छु म।
हजुर दाइ, हो दाइ, जाने, हो दाइ, लाने,
आज तिम्रो पालो, आज पछि तिमी जाने, तिमी गएको मन पर्यो भने पछि दाले पनि लैजाने। तपाईँ तिमी बसिहाल, जान त जाने भाइ। यो मान्छेको भुँडीमा गर्दा मान्छेको भुँडी फुटिहाल्छ नि।
जाने दाइ, हो दाइ, आकाशमा जाने हो, हो दाइ, देखेन, जाने, हो दाइ, जाने, नचाउने, आउने, साँप भूत परराष्ट्रमा बोका बनेर देखाउने।
आज बलिन कहाँ जाने हो? हिजो पनि गएको थियो, कसैले पनि देख्नु भएन। आज पनि जाने, उयो टोकरी बोकेर एकै साथमा जाने, तिम्रो नचाउने भाइ तल आउने, भाइ तिमी तल आएर के के बन्ने? खेलुवाले भाइ यो साँप भूत परेर बोका बनाउने खेल पुरानो भइसकेको छ।
हजुर दाइ, पुरानो दाइ, नयाँ मान्छेको हुन्छ दाइ, जाने हो, होइन, होइन दाइ, हो दाइ, गाउने, हिन्दी, नेपाली, गमला, ए बङ्गाला दाइ।
आज ल्याउनुपर्छ नयाँ। जिउ हात खुट्टा मान्छेको, टाउको बनाउने सबैको अगाडि बाघको। जाने हो भाइ, लुकेर हो, छिपेर हो, सबैको अगाडि तिनवटा गाना गाएर जाने, हिन्दी, नेपाली, बङ्गाला। कोही पड्के बङ्गाला बनाएको गमला भनिरहेको छ। ल भाइ गइहाल।
दाइ हाम्रो हेलिकप्टर दिँदा म गइहाल्छु।
के भयो? हेलिकप्टर मान्छे आउने एयरपोर्टमा हेलिकप्टर, मेरो मान्छे उडाउने हेर्नुहोस् हेलिकप्टर। जादुवाला भाइ केटाले यहाँ पहिला साँप भूत पऱ्यो बाको बच्चा मान्छे लुकाएर राखेको होला, अनि जादुवाला भाइले पछि हटाएर देखाउँछ दाइ। हेर्नुहोस् न, यहाँनिर साँप भूत पऱ्यो बाको बच्चा मान्छे उडाउनलाई के लुकाएर राखेको छ?
छैन।
त्यहाँबाट केही देख्नुहुन्छ?
देखिनँ मैले।
मलाई देख्नुहुन्न?
तिमीलाई सबैले देखाएको छ नि त।
ल हेर्नुहोस्, जादुवाला दाइ भाइले यहाँनिर पहिला लुकाएर राखेको हुन्छ अनि पछि देखाउँछ भन्ने दाजुभाइ धेरै कुरा हुन्छ होइन। कुरा भित्र भन्दाखेरि पहिला बाहिर देखाइदिँदा ढुक्क पनि। खेलुवाले तिमीलाई हेलिकप्टर दियो, ल भाइ केटा गइहाल।
हजुर दाइ। दियो। दाइ मलाई जान गाह्रो भयो, सुत्केरी मरेको तन्ना उडाइदिँदा म गइहाल्छु।
के भयो? सुत्केरी मरेको मान्छेको तन्ना दाइ तपाईँ लिएर आउनु भएको छ?
अँ दाइ।
मलाई छुट्टी मरे तन्न के गर्नु?
यो भाइलाई उडाउनलाई सजिलो हुन्छ बल लिएर आउनको लागि भनेर मैले लिएर आएको छु यहाँनिर सुत्केरी मरेको मान्छेको तन्ना यही हो। समात्नुहोस्, भाग्यमानी हुन्छ।
कहाँ म त्यो समात्छु? म समात्दिनँ त्यो।
किन यस्तो सुत्केरी मरेको मान्छेको तन्ना समात्ने गरेको छैन?
केही हुँदैन हौ, समात्दिनँ म त्यसो। म कहाँ समात्छु?
समात्ने कि नसमात्ने?
समात्दिनँ म।
नसमात्ने भएपछि अलिकति माटो जय कैलाशपति भनेर माटोभित्र हालिदिनुहोस्।
जय कैलाशपति।
छोएपछि भित्रै स्थिति छोयो।
छोयो नि छुन त अब।
हो, यो छुने मन्त्र हो, समात्नुहोस्, तपाईँलाई केही पनि हुँदैन। समात्नु समात्नुहोस्, केही पनि हुँदैन।
केही हुँदैन नि। छुन त छोइहाल्यो।
खेलुवाले भाइ, जो मान्छेले सुत्केरी मरेको मान्छेको तन्ना समात्छ भाइ, त्यो मान्छेलाई के हुन्छ?
हजुर दाइ। हो दाइ। 15 दिन अग्निमुद्नी बन्द हुन्छ।
के भयो?
कहाँ 15 दिन हग्नु बनाउनु? म छुँदिनँ भाइ, म मरे पनि छुँदिनँ, म छुँदिनँ होस्।
झन् तपाईँलाई सजिलो भयो पशुपति हुँदैन।
अँ म छुँदिनँ।
मजा गरेको दाइ हुने भए तपाईँलाई होइन मलाई पनि भइहाल्थ्यो नि। समाउनुहोस् न।
हुन त हो, तिमीलाई पनि हुने भएर तिमीलाई नि।
जय काली बनाउनु दिनुहोस्।
जय काली।
ओइ भाइ केटा, ल तन्ना दियो, ल गइहाल।
हजुर दाइ। दियो। दाइ भित्र त अलि झारझार रहेछ, अर्को एउटा तन्ना दिनु न, गइहाल्छु।
के भयो? ओइ केटा, भएको तन्ना त्यति मात्रै मसँग खेलमा लिएर आएको छैन, यत्तिकै जा।
हजुर दाइ। दाइ खेलाउने बाजेको ट्र्याक भएन भने 2 मिनटको लागि।
के भयो? के भन्दैछ
कहाँ दिन्छु भाइ?
भन्नुहोस् दाइ। मेरो भाइ उडेको हेरे कि नहेर्ने?
त्यही हेरौँ भनेर बस्यो,
अब यसलाई यो नाचेको हेरे कि नहेर्ने?
हेरौँ भनेर बस्यो, निकाल्नु परिहाल्यो।
बल निकाल्ने कि ननिकाल्ने? भुँडीबाट निकाल्ने भए खोलेर दिनुहोस्।
त्यो ट्र्याक तिमी आफै खोलेर जाऊ न।
तपाईँ नदिने हो?
म त दिनँ।
ओइ भाइ केटा, ओइ जादुवाला भाइ फुच्चे, तिमीले के भनेको?
खोइ भाइ केटा, खोइ दाजुवाला भाइ फुच्चे, तिमीले के भन्यो?
लाज लाग्दैन?
लाज लाग्दैन?
दिम खोलेर दिनुहोस् गराउनु ट्र्याक।
दिउँ यो चाहिँ दिउँ भने बल ट्याप भनेर माग्ने बुढो मान्छेलाई रातिकै दिन लाग्छ।
के दिन लागेको? ओइ खेलवाले भाइ, मान्छे बाटो रहेछ बुढो भए पनि।
हजुर दाइ। हो दाइ।
भाइ दाइको ट्र्याक खोल्यो भने दोकान खाली हुन्छ, अनि घर कसरी जान्छ?
हाली दाइ। अगाडि पहाडी हात लाग्छ, उल्लाला उल्लाला उल्लाला।
म आफै जान कहाँ हुन्छ?
हुन्छ के हुन्छ?
लाज हुँदैन?
लाज हुन्छ?
हुँदैन त।
भन्नुहोस् तपाईँलाई लाज कहाँ हुन्छ?
आँखामा म खोलेँ भाइ, तिमी आफै खोलेर म दिन्न।
आँखा चिल्लो गर्नुहोस्, ट्र्याक खोलिदिनुहोस्।
म टगत दिन्छु लाउनलाई।
कहाँ ट्याप खोलेर कहाँ दिन्छु म?
तपाईँ नदिने हो भाइ, नदिने भए सानो सहयोग गर्नुहोस्। यहाँ खोलेर एउटा खोलेर यहाँ टेकिदिनुहोस्। जय काली भनेर टेकिदिनुहोस्।
जय काली।
ठुलो स्वरले भन्नुपर्छ, मन्त्र मिस्टेक भयो भने खुट्टा फर्किन्छ नि फेरि।
के भन्छ यार?
ठुलो स्वरले भन्नु केही पनि हुँदैन।
जय काली, जय सरस्वती, जय विष्णुमती।
जय सरस्वतीमा टेकिदिनुहोस्। जय विष्णुमतीमा टेकिदिनुहोस्। उता खोइ त दाइ,
खुट्टा तिनवटा छ त मेरो, अनि तिनवटा खुट्टा छ त मेरो।
उता टेक्नु त छैन भने छैन भन्नुहोस्, कहाँ तिनवटा लाउनु भएको?
अनि कहाँ यता नि उता नि सबै ठाउँ टेक्नु आउँछ नि।
तपाईँको हात छ?
हात त छ।
मेरो भाइको टाउको समाएर थोरै माथि उठाइदिनुहोस्, तन्ना मात्रै। ओ बाजे हो, के गरेको?
ओ बाजु।
टाउकोसँग उठाइदियो भने
यो भोगटे हो, पेकुवा हो, सुन्तला हो, रस आउँछ।
होइन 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 भने के को रस आउनु समा
ओइ भाइ केटा, मान्छे बाठो रहेछ, अगाडि गोलो गोलो देख्यो भने दुईवटा हातमा निचार्दो रहेछ।
हजुर दाइ। हो दाइ। हो दाइ, निचारिहाल्ने।
यसरी समाउनु भनेको यसरी एउटा हातले
भन्नु पऱ्यो नि त नि, निदार भने म उचाल्दैन, उचाल्छु
यो हात गऱ्यो भने यो हातले समाउने, यो हात गऱ्यो भने त्यो हातले समाउने।
ल।
तर मन्त्र पढेको बेलामा साँप भूत परेर बाक्को बाचा बनाउने बेलामा तन्न तलमाथि भयो भने तपाईँको ट्र्याक पनि तलमाथि होला नि फेरि, याद गर्नुहोस्। अहिले होइन, मन्त्र पढेपछि भनेको, अहिले होइन, मन्त्र पढेपछि भनेको।
तलमाथि भयो भने बर्बाद हुँदैन
मजाक गरेको चाहिँ हुँदैन।
हुँदैन नि।
यहाँ सुन्नुहोस्, मेरो भाइले मन्त्र जाने भने यो टोकरी सोकरी हटाएर 21 हातमा जान्छ, मन्त्र बिर्स्यो भने भित्र गुम्सेर मर्छ त भाइको जिम्मा लिने कि मरेको जिम्मा लिने हो?
म त केही पनि लिँदैन भाइ, म त खेल हेर्नु मात्र आएको।
एकैछिनलाई मात्रै हो, अनि एकैछिनलाई मात्रै हो।
म त्यो यहाँबाट भागे ल, भागेको लिन्छु ल, भाग्यो भने चाहिँ ल
मरेको यो टोकरी हटाएर भाग्न खोज्यो भने यो चक्कु समाउने, टाउको फुट्ने गयो, टाउको टाउको हान्ने।
ओ बाजु,
अहिले हान्ने होइन फेरि मान्छे गर्नुपर्छ। तिनवटा गाना गाउँछ, यो टोकरी हटाएर भाग्न खोज्यो भने मात्रै हान्ने है त।
ल।
ल मसान धेरै बेरको लागि होइन, एकैछिनको लागि। प्रायः सातमीको लागि टाउको ढुङ्गाको एकैछिनको लागि घाँटीमा गोपन सर्प र पठाइदेऊ सातमीको लागि यो भाइले छोरी मान्छे रमाइलोको लागि है त।
ओ चौकीदार दाइ,
के भन्दैछ?
चौकीदार दाइ भन्नु।
किन बोलाएको भाइ भन्नुहोस्।
म यसको चौकीदार हो, कति कुरो गरेको भाइ यार।
यो मान्छेको हात बाँध्ने कसले?
हात बार्ने त मैले हो,
भाग्छ कि भनेर चक्कु समाएर एकैछिन बसेको
त्यो त मै हो,
चौकीदार चाहिँ घरमा बसेको बाउ हुन्छ? तपाईँ नै हुनुभयो भन्नुहोस्, किन बोलाएको भाइ भन्नुहोस्।
मै हो त। किन बोलाएको भाइ?
हिन्दूलाई राम राम,
के भन्दैछ?
मर्न लाग्यो क्या?
मान्छेको बच्चा साँप भूत पऱ्यो बाघको बच्चा बन्ने भने चाहिँ यत्रो मान्छेको आँखा सल्न खोजेको। इन्द्रजालको मन्त्र सुरु गरेको भन्नुहोस् राम राम भनेर।
राम राम।
मुसलमान सलाम,
तेरो बाउको मुसलमान के भन्नु खोजेको मलाई?
है तपाईँलाई भनेको होइन, यो इन्द्रजाल सिकाउने सर्वजादुबाट नचाउने सिकाउने जादुवाला चाहिँ हुनुहुन्छ मुसलमान गुरु, उहाँलाई भनेको साबुत पऱ्यो बाघको बच्चा बन्नको लागि भनिदिनुहोस् वालेकुम सलाम भनेर।
ए गुरुलाई भनेको वालेकुम सलाम।
बाजेको बेटी हमारा गुलाम,
तँलाई दिन नि परेन, त्यसलाई मेरो छोरी दिन्छु म, त्यस्तो भटालाई छोडिदिन्छु म।
के भन्छ? पठाएर छोरी दिने हो, जे पाए त्यही नभन् गइहाल भन्नुहोस्।
है ल जे पाए त्यही चाहिँ नभन् भाइ, छोरी म तँलाई दिनँ, ल गइहाल।
गुरुलाई नमस्कार।
नमस्कार। अलिकति राम्रो कुरो गरे है, नमस्कार।
म जाँदैछु दाजु दिदी बहिनीहरू, जोर जाले ताली बजाइदिनु होला है, हावा टाइट गरेर हल्का हल्का अगाडि आएर।
ल भाइ जाँदैछ अरे कि सबैले ताली बजाउँदा कारण नमारिकन प्रेम त ओइ मर बिस्तारै त्यहीँ बसेर अहिले मैले बोलाएपछि आउने बल लिएर। ओ बाजे के हेरेको?
त्यहाँ बसिराख भने नि त
मान्छे त्यहाँ भएको छ कि यहाँ भएको छ?
मान्छे त यहाँ भएको छ, यहाँ पनि हेरेको छु,
अनि यहाँ हेर्नु न कहाँ उहाँ हेरेको त नि? त्यही पनि जाने बेलामा तिनवटा गाना गाउँछु भन्दै थियो, हिन्दी नेपाली बङ्गाला कुनै गाना गाएको छ?
छैन।
हिन्दी नेपाली बङ्गालमा कुन गाना सुन्ने ल भन्नुहोस्।
बङ्गाला सुन्नु न, केही नबुझ्ने भएर सुन्नु भनेको।
बुझ्छ? सुन्ने भनेको बङ्गालमा पनि तिनवटा गाना गाउँछ, झरे पप आधुनिक कुन गाना सुन्ने?
अँ पप सुन्नु न,
चियामा चुप खाने पप
गीत हिपहप भनेको।
हिपहप। भन्नुहोस् ओइ भाइ, ओइ केटा, ओइ फुच्चे, ओइ लड्का, मेरो भुँडी पड्का।
ओइ भाइ, ओइ केटा, ओइ फुच्चे, ओइ लड्का, मेरो बुढी मेरो नपर्छ, तेरो गुरुको पड्का मेरो त।
होइन तपाईँको हुँदैन। भन्नुहोस् ओइ भाइ, ओइ केटा, छिटो छिटो गाना गा, त गाना गाउँदैनस्, म आफै गाइदिउँ।
ओइ भाइ, ओइ केटा, छिटो छिटो गाना गा, तँ आउँदैनस्, म आफै गाइदिउँ।
ल गाइदिउ एउटा पप गीत गाना।
मलाई बङ्गाला गीत आउनु परेन, म यसले गाउँछ होला भने गाएन।
के म गाइदिउँ भनेको त अनि गाना गायो गाएन। अब दुवैले गाना गाउँछ। 1 2 3 भन्छु, यो चक्कुले भाइको टाउकोमा 3 चक्कु हान्छु। भित्रको भाइले गाना गाउँछ कस्तो थाहा छ?
कस्तो
चक्कु चक्कु गरम गरम त खुन निकल गया, सब फुट गया, अरे बाप रे बाप रे भनेर बङ्गाली पप गाना गाउँछ भित्रको भाइले। यो दाले गाना गा भनेको तैँले गाना गाएन। 1 2 3 भन्छु, यो चक्कुले दाइको हातमा एक चक्कु हान्छु, तैँले यहाँ आएर गाना गाउँछ। कस्तो आइया आमा भुन्टिकामा लेप्टिकामा च्यान्टिकामा पुतलीकामा भनेर गाना गाउँछ। एक भन्दाखेरि दाइले हातले बाँच्यो, नत्र भने हड्डी सड्डी चाहिँ बाँच्यो। मजाक गरेको हामीले भाइ। भित्रको भाइले गाना गायो गाएन।
गाएन,
झ्याप्प समातेर त्यो भाइलाई उहाँनिर लिएर पछाइदिनुहोस्, त्यो भाइले गाना गाउन सुरु गरिहाल्छ टाउकोमा है त।
झ्याप्प समातेर लिएर आइदेऊ।
1 2 3 ल लिएर पछाइदिनु झ्याप्पै। रम्नुहोस् रम्नुहोस् जम्मी
खोइ त,
लैजा बस्छ यसलाई पनि सँगै मान्छेलाई पनि।
खोइ त त्यो
ताली बजाइदिएपछि सबैले जोडले गाना नमानिकन प्रेमले।
कहाँ गयो?
हेर्नुहोस् है दाजुभाइहरू, म चाहिँ मेरो भित्रको भाइ सर हो दाइ, भाइलाई निकालेर त्यहाँ पछार्नु भनेको होइन,
मान्छे छैन त, भाइ त छैन, कहाँबाट पछार्नु मैले?
भाइलाई मैले त्यहाँ पछार्नु भनेको होइन, त्यहाँ पछार्नु भनेको होइन,
भाइ भयो पो पछार्नु त मैले, भाइ भयो पछार्नु होइन मैले भने त हो,
त्यहाँ पछार्नु भनेको हो कि होइन? अनि किन उता गएर आफै पछारेको?
भाइ भयो पो पछार्नु त मैले भेटिनँ मैले।
भेटेन। र माफ गर्नुहोस् दाजुभाइहरू, कति दाजुभाइले मलाई के भन्नुभयो, जादुवाला भाइ महान रहेछ रे, दो बाटोमा यत्रो मान्छे अगाडि हेर्दा हेर्दा 2 मिनटभित्रमा मान्छे गायब भयो अरे।
भाइ कहाँ गयो त यार त्यत्रो मान्छे
माफ गर्नुहोस् दाजुभाइहरू, कतिले के भन्नुभयो, जादुवाला भाइले मान्छे उडाएको छैन भन्नुभयो। हुन नि हो, यसरी दो बाटोमा आएर मान्छे उडाउने मसँग शक्ति भएको भए यहाँ होइन घरमा बस्थे, के भन्थे, अन्तरो मन्तरो राष्ट्र ब्याङ्कको पैसा मेरो झोलामा छिरन्तरो भन्थे, झोला बोकेर इन्डियातिर कुदिन्थे, मेरो बाउ के जन्तरो। तर माफ गर्नुहोस् दाजुभाइहरू, मेरो भाइ देउता आकाशमा उड्नको लागि, कमिलो होइन दाइ जमिनमा छिर्नको लागि, कुनै कुराको चल्ला र अन्डा होइन दाइ चार कुनामा लुकेर बस्नको लागि हामी जत्रै मान्छे आएको 2 मिनटभित्र गायब भयो नि त।
हो,
साँप भूत पऱ्यो बाघको बच्चा बन्छ भनेको थियो, देखेको छ?
त्यही न
पहिला म हेर्छु भनेको हो कि छ कि छैन, अनि यो टोक्री हटाएर देखाइदिन्छु। तपाईँ पनि हेर्ने हो, तपाईँ पनि हेर्ने हो, भनेको छ कि छैन?
मान्छे त छैन त्यहाँ। हेर्नु न, हेर्नु हेर्नु न,
अब सबै हेर्ने भए यताबाट आएर टेकेर बस्नुहोस्, भनेको हो कि होइन म हेर्छु, अनि यो टोकरी फर्काएर सबैलाई देखाइदिन्छु, तपाईँलाई पनि देखाइदिन्छु है त। ल बस्नुहोस् यहाँ। ऊ आमामामामा बस्नु न बस्नु उता बस्नु। मान्छे उडे उडे भनेको उडेको रहेनछ। यो मान्छेले दुईटा हात बेस गरिकन बाँधिदिएछ, दाँतले टोकेर खोल्न सकेनछ, तलतिर गएछ, चेहरा पप्लाएछ, चप चपै कप्प खाँदैछ। हेर्ने हो, ल यताबाट आउनुहोस्, यताबाट यताबाट।
हेरौँ भनेको त।
यताबाट हौ, यताबाट भनेको, यता हो, यता यता यता।
कता यता उता, कता यता उता भनेको यार।
यार मैले कहाँ तपाईँलाई भनेको छ? मेरो भाइलाई पो भनेको त हेर्न आएँ, रुक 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 भनेको। यहाँ आएर बस्नुहोस्, बस्नुहोस्, काँच च्याप्प समाउनुहोस्। ओइ नेपाली कुरा बुझ्दैन?
के भने?
कहाँ समाउनु भनेको त काम बानी गरेको मैले कहाँ समाउनुहोस्,
ए काँच भनेको कान अलिक कम सुन्छु क्या।
कहाँ समाउनुहोस्, समाउनु भयो, झ्याप्प अँगालो मार्नुहोस्।
समाति मारेको
कतिको मजा आयो?
तिम्रो अँगालो मारे के मजा आउँछ?
उस्ता उस्ता अँगालो मार्दा मजा आउँदैन।
के पो मजा आउँछ?
त्यो बुढा भएको दाँत सात फुत्फुत्के पनि केटी चाहियो मजा आउँछ।
केटी चाहिँदैन मलाई, केटी मात्रै चाहिन्छ।
मान्छेले के भन्ने?
छ भने, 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 बोका बन्छु भन्दै थियो अघि।
हात देख्यो भने, खुट्टा देख्यो भने, जिउ देख्यो भने, पुच्छर देख्यो भने, भुइँ देख्यो भने, पुच्छर देख्यो भने, ओइ पुच्छर हुन्छ मान्छेको? ए बोका बन्छु भन्दै थियो। भित्र जे देखेको त्यही छ भने झुटो नभने त। अरे मस्तान, भित्र जे देख्छु त्यही भनिदिन्छु, एउटा कुरा ढाँट्दिनँ।
ए मस्तान, भित्र जे देख्छु त्यही भन्नु, एउटा कुरा ढाँट
गम्मै टाउको हालेर हेर्नुहोस्, छ भने छ भन्नुहोस्, छैन भने छैन भन्नुहोस्, कुरा भन्नुहोस्।
म डराउनु पर्यो।
मान्छे छ, हात छ, खुट्टा छ, जिउ छ, पुच्छर छ, भुइँ छ, झक्कर जलमा जलमा भुइँ पनि छैन।
छैन, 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 छैन। भुइँ त छ,
यो मान्छेको आँखा मोतीबिन्दु लागेको छ हेर्नुहोस्, मान्छे देखिन।
लुगा मात्रै छ त्यहाँ त, मान्छे छैन त्यहाँ।
खोइ हड्डी कहाँ फाल्छ तपाईँ? उयो हड्डी समाउनुहोस्, आँखामा तिनचोटि घुमाउनुहोस्। मेरो होइन क्या तपाईँको भनेको। यहाँ माथि फाल्नुहोस् ल, उतापट्टि जानुहोस्, उतापट्टि जानुहोस् ल, टाउको भित्र हाल्नुहोस् अनि समातेर त्यसलाई बाहिर निकालेर सबैलाई एकचोटि देखाइदिनुहोस्।
के
ल त्यो सबैले ताली बजाउँदा पाकेट मार्दैन, सावधान भएर आइसक्यो।
मान्छे आयो त?
ल त्यो सबैले जसले ताली बजायो सबैले समातेर बाहिर निकालिदिनुहोस्। जन्मेको चक्करधारी।
झुटो बोल्नु
छ्या,
केही छैन, त्यो कपडा मात्रै छ।
केही देखेन, केही देखेन, आँखा सही छैन।
अँ आँखा त मेरो सही छ,
ल हेर्नुहोस् त, यो हड्डी मुनि के हो त त्यो?
कपडा त देखा मैले। ऊ तब त म हेर्दिनँ। कोलबाट अहिले त आयो, अहिले त थिएन, अहिले आयो। कोलबाट त ताहो भैँसीको त कहाँ यति लामो दार निकालेर बसिरहेको छ। कोलबाट त ताहो भैँसीको त कहाँ यति लामो दार निकालेर अहिले त कुनामा अहिले आयो, भूत आयो।
आयो के आयो? आफ्नो अनुहार देखेर मान्छे तर्सिन्छ। आएकै हो, पक्का हो।
आएकै हो, पक्का हो।
भन, ओइ भूत, मेरो नाकमा मुत,
ओइ भूत, मेरो नाक मेरो त नमुत, कहाँ मेरो मुख
यसलाई छोडिदियो कि बाहिर निकालिदेऊ,
निकालेर देखाइदेऊ, तर यस्तो किन
बाहिर निकालिदेऊ।
यहाँ त
आडी सर्कल गर्छ होला।
निकाल्दै
यसलाई त्यता राखेर नचल्ने कि यता राखेर नचल्ने?
त्यतै रोक्छ त्यतै।
तपाईँ कता?
म यता
टाङ भाग्ने बाटोतिर रहेछ यो मान्छेले हेर्नु जान्छ है, भाग्नु पर्दैन।
त्यो नहेर्नु पुरै आयो।
यसलाई म समातेर बाहिर निकालिदिन्छु। लगाएको रेखाभन्दा बाहिर जान खोज्यो भने उता मुरली समाउने, लगाएको रेखाभन्दा बाहिर जान खोज्यो भने त्यसले टाउको टाउकोमा हान्ने है त।
ल ल
एक भन्दा लट्ठी मुरली रेडी गर्ने, दुई भन्दा ठिक्क पार्ने, तिन भन्दा टाउकोमा ड्यामको ड्याम हान्ने है त। अलिक जाने मेरो होइन नि फेरि यसको हान्ने।
यसको पनि
लगाएको रेखाभन्दा हल्का बाहिर गइदिनु सबैजना है त।
रेखा पनि लगाएको
उडेको छैन मान्छे रहेछ। एक ओइ तिन भन्दा पो हान्यो भने के गर्नु भने हान्दाखेरि
मैले मनमा गरेर हान्नु,
भाइ लापरवाही नगर्नुहोस् न, खेल हो क्या त, मजाक नगर्नुहोस् न, यो घरहरू मजाक गर्नु आएको त।
मनमा नै गरेर हान्नु मिल्दैन किन भनेको
उता राख्नुहोस्।
आफै हान्नु भन्छ।
तिन भन्दा हान्नु भनेको चाहिँ एकै नभनिकन ल म हान्नु
मैले मनमा नै गरेर हान्नु
हान्नु पर्दैन, म आफै निकाल्छु। अब त्यसले हान्नु पर्दैन रहेछ भनेर त्यो ढुङ्गा टिपेर ढुङ्गाले हान्ने नि फेरि मेरो भाइ हो, जे भए पनि मान्छे हो, आँखा मात्रै छलेको। आइज ओइ हान्ने किन त त्यहाँ बस्नु नि तपाईँ। दुई बस्नु बस्नु तपाईँ आत्तिनु पर्दैन। तिन कुर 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 फुट मसन यही हो भूत।
अहिले लुगा चाहिँ भूत अहिले थियो।
उठ्नुहोस्, समाउनुहोस्।
यत्रो लुगा खोलेर मान्छे भागिन्जेल तपाईँ कहाँ जानुभएको थियो?
यहीँ बसिरहेको थिएँ।
पक्का हो? अनि ओइ जादुला भाइ, कहाँ गइस् माथिको खोलेर?
ओइ जादुवाला भाइ, त कहाँ गइस् माथि खोलेर?
फर्किर।
फर्किएर।
म पनि आउँदैछु तल खोलेर भनौँ।
म त मरे नि आउँदिनँ भाइ, म त जाँदै जाँदिनँ, म कहाँ जान्छु?
के मरेर नजाने तपाईँ? ए दाइ, यसैको नाम हो त इन्द्रजाल। जाने।